तपाईँले पललाई चाहिँ कहिले पनि नछोड्ने भन्नुभयो, ब्ल्याकमा पनि छोड्नु भएको छैन, कसरी थाहा छ?
पल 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 हर पल। ओ my God, म सुपर हिट भएँ आजदेखि जताततै मैले थपिदिएँ फेरि। आज त बब्बाल रिस उठ्यो, पललाई त झ्याम झ्याम कुट्दिएँ, बिचरा रुँदै रुँदै गयो। आँचलले मागिन् पलसँग माफी, आखिर किन? पलजी, म हजुरलाई हसँग माफी माग्न चाहन्छु। मैले आप जोडी त हामीलाई नामाकरण गरिदिइसक्नु भएको छ, तर पनि मैले हजुरलाई छोडेर चाहिँ अरूसँग फिल्म खेलेँ ब्ल्याकमा, भदौ 1 गते रिलिज हुँदैछ। सो यसको लागि चाहिँ म धेरै क्षमा प्रार्थी छु। हामी फेरि राम्रो राम्रो मुभीसँगै खेल्छौँ भन्ने अपेक्षा पनि राखेको छु। प्लिज नरिसाउनुहोस् है, नाइ नभन्नु ल। घरि प्यातार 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 के गरी बोलेको तिमी हो? किन हाँसिरहेको? अझ लाज छैन? यत्रो भन्दा पनि हाँस्ने? के हो यो आँखा? आँखाको त्यो गेडी नहल है, झिकेर गुच्चा खेलिदिन्छु म। नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, हो हो हो, पल पल हर पल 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 हर पल।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, यहाँलाई स्वागत छ ठुलो पर्दा टिभीमा। जीवन पराजुली उपस्थित भएको छु काली काली मान्छे लिएर। अनुहार चाहिँ गोरै छ, कपडा कालो लाउनु भएको छ। भदौ गते रिलिज हुँदैछ, भाद्र 1 गते रिलिज हुँदैछ। मैले अघि भदौ 1 गते भने झोकिनु भयो होला, भाद्र 1 गते शुद्ध नेपालीमा भन्दा भदौ पनि भनिन्छ, शुद्ध नेपाली, दुवै शुद्ध नेपाली हुन्। भदौ 1 गते नेपाली चलचित्र ब्ल्याक रिलिज हुँदैछ, त्यसकारण मैले काली काली भने। माला भन्छ होइन, कालै लाउनु भएको छ, टी सर्ट पनि कालै लाउनु भएको छ, हेयर स्टाइल कहिलेकाहीँ खैरो खैरो हुन्थ्यो, आज कालै छ।
हजुर,
सायद यो ब्ल्याकको प्रमोसन होला होइन। नेल पोलिस झन्डै कालो लाउनु भएको छ। स्वागत छ आँचल शर्माजी ठुलो पर्दा टिभीमा।
Thank you जीवन दाई, thank you so much.
यो कालो सबै लगाएको प्रमोसनै हो,
प्रमोसन होइन, खासमा कपालको कुरा गर्नुपर्दा चाहिँ कपाल एकदमै ड्यामेज भयो र अब म केही कलरहरू हाल्दिनँ भनेर यो हेयर स्टाइलमा आएको हो। र टी सर्ट त प्रायः म कालै रुचाउँछु, अनि नेल पलिसको झन्डै मात्र हो, कालो होइन।
त्यही भएर फिल्म पनि कालै रुचाउँछु हो।
होइन, रुचाउँछु भन्दा नि अब त्यो त स्क्रिप्ट राम्रो भएपछि, अब एउटा ब्यानर राम्रो भएपछि आबद्ध भएको हो।
मैले पनि अलिअलि ब्ल्याकको प्रमोसन गरिरहेको छु, कसरी थाहा छ?
कसरी?
सबै बुम सबै मैले कालो बनाएर हिँडेको छु।
अझ हाम्रो ब्ल्याकमा रेड र व्हाइट पनि छ, तपाईँले रेड र व्हाइट पनि राख्नु भएको रहेछ
यहाँ मैले कपाल पनि अलिकति व्हाइट व्हाइट बनाएको छु होइन, ब्ल्याकमा व्हाइट, यो पनि थिमसँग मिल्छ।
ब्ल्याकमा। Thank you जीवन दाई। यसरी नै सबै मिडियाको साथीहरूले यसरी नै आफ्नै फिल्म सम्झेर मद्दत गरिदिँदा झन् राम्रो।
अब यसरी व्हाइट भन्ने फिल्म बन्यो भने म के होला, मलाई एकदम डर लागिसक्यो। यो मेरो आफ्नो थिम हो, ठुलो पर्दाको थिम कालो रातो सेतो, यो मेरो हेयर स्टाइल आफ्नै आफ्नै थिम हो। यो त्यसरी नसोच्नु होला, यो रमाइलोको लागि मात्र गऱ्यौँ। अब चलचित्र रिलिज हुन लागेको छ, एक्लै एक्लै हिँडिरहनु भएको छ, आकाशलाई कहाँ छोड्नु भयो फेरि आज?
मैले छोडेको होइन, अब आकाशजी सायद बिजी पनि हुनुभयो होला, आफ्नो पर्सनल कामहरू होला, सो सायद त्यही नै होला।
एक्लै एक्लै इन्टरभ्यू दिँदाखेरि मजा आउँछ हो। पहिला पनि कता कता एक्लै एक्लै इन्टरभ्यू दिइरहनुहुन्थ्यो पलको बेलामा पनि होइन?
हो र, पल्जीको बेला त पल्जीसँगै नै हुनुहुन्थ्यो मसँग।
मैले नै लिएको छु एक्लै,
ए हो र,
रूपै मोहनीको बेला।
ए होला होला, होइन, तर त्यो चाहिँ तपाईँले चाहेर होला एक्लै उपस्थित गराउन, नत्र प्रायः चाहिँ मैले बाँकी पल्जीसँग गर्दा चाहिँ हामी डुएटै, किनकि सबैजनाले तपाईँ दुवैजना नै चाहियो भन्नुहुन्थ्यो, त्यही भएर दुवैजना तपाईँकोमा फेरि हामीले दुवै पनि दिएको छौँ कपाल टकमा। सो अहिले चाहिँ अब आकाशजी अलिक बिजी हुनुभएको भएर होला, तर हामी फेरि आकाश र म सँगै आउँछौँ होला इन्टरभ्यूहरूमा।
तपाईँले पललाई चाहिँ कहिले पनि नछोड्ने भन्नुभयो, ब्ल्याकमा पनि छोड्नु भएको छैन, कसरी थाहा छ?
पल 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 हर पल। मलाई सबैजनाले त्यही भन्नुभएको छ, मेरो अडियन्सदेखि लिएर, पलजी छुट्नु भयो कि भने छुट्नु भएको रहेछ, सँगै हुनुहुँदो रहेछ भनेर। सो त्यो गुड लक होला।
अब ब्ल्याकको कुरा छँदैछ, हामीले कुराकानी गर्नेछौँ, चलचित्रको बारेमा छँदैछ, यो एउटा प्रचार प्रसारको माध्यम पनि हुनेछ यो अन्तर्वार्ता। हामीले त्यो अपेक्षा गरेका छौँ। यो मौकामा मैले भनिहालेँ, किनकि व्यापारको लागि चलचित्र बनाइन्छ, यहाँले मनोरञ्जन पनि लिनुहुन्छ, केही कुरा सिक्नु पनि हुन्छ, यी सबै कुराहरू मिक्स भएको हुँदाखेरि मैले भनिहालेँ। अलिकति मैले अप्ठ्यारोमा पार्न चाहन्छु अब आँचललाई।
आज अलि अलि भिन्न तरिकाले म प्रस्तुत भएको छु। आँचललाई अघिदेखि अचम्म लागिरहेछ के भइरहेछ भनेर। प्रश्न पनि मैले सोध्दिनँ, तर यस्तो अप्ठ्यारोमा पार्छु भन्नै पर्ने हुन्छ। पाँचवटा कुरा मैले लिएर आएको छु, केही कुरा उहाँले हेरेर पढ्नुपर्ने हुन्छ। त्यही हो, फरक कुन अघि कुन पछि हुन्छ भन्ने मात्रै हो। स्किप गर्न केही पनि पाइँदैन र जवाफ नदिन पनि पाइँदैन, त्यो नपढ्न पनि पाइँदैन। मसँग मैले अघि नै लुकाएर राखेको छु, आँचलले केही देख्नुहुन्छ कि भनेर।
के हो यो, के हो?
यहाँ पाँचवटा केही कुरा लेखिएको छ, एकदम यसको भावनामा डुबेर तपाईँले भन्नुपर्छ। यहाँ केही कुरा छन्, यो मध्ये एउटा छान्नुहोस्, कुन सबैभन्दा पहिला आउँछ, हेर्नुहोस् अनि पढ्नुहोस्।
ल, अस्ति लास्टै भोक लागेर एक कचौरा गड्यौला मचक मचक मिचेर खाइदिएँ।
अब यसलाई यो त पढ्नुभयो होइन, अब फिलिङ्समा तपाईँ कलाकार हो, तपाईँले यो स्क्रिप्ट पढ्नुभयो, अब त्यो क्यामेरामा त्यो साँच्चै हो जसरी भन्नुपर्ने हुन्छ यो कुरालाई। एकदमै गणेउला खाँदा कस्तो फिल भयो त्यो कुरा?
अस्ति लास्टै भोक लागेर एक कचौरा गडौला मचक मचक मिचेर खाइदिएँ। लक्खा त
कहिले त्यस्तो परेको छ, भोक लागेर त्यस्तो खानु परेको?
छैन र पर्दैन पनि होला सायद। अब चाउचाउहरू केही न केही त खाइएला, या म यो गडौला खाँदिनँ, बरु भोकै बस्छु एक दुई दिन।
गणेउला खानेकुरा पऱ्यो। अहिले भर्खरै खाजा खाएर आएँ भन्नुभएको थियो, यस कारणले अहिले चाहिँ खानु भएन, यो परेको हो। अब यहाँ अझै चारवटा बाँकी छ, सायद चारवटै होला, हो चारवटा।
यो पनि सबै यस्तै हो फिलिङ्समा भन्नुपर्ने।
यो अब छ त्यस्तै कुराहरू छ। एउटा हो लास्टको तान्नुभयो, अब के पर्यो है त?
लास्टको हेर्नै डर लाग्ने के के हो यो।
ओहो, फेरि खानेकुरा आयो।
हिजो लास्टै प्यास लागेर बागमतीकै पानी पिएँ। अब यो फिलिङ्समा भन्नु पर्यो।
अब फिलिङ्समा भन्नु पऱ्यो।
हिजो लास्टै प्यास लागेर बागमतीकै पानी पिएँ, यस्तो छ अवस्था। थप्दिएँ।
किन तपाईँ कहाँ जाँदाखेरि बागमतीको पानी पिउनु भयो? मैले पनि थपिदिएँ फिलिङ्समा।
पिएको त छैन, तर बागमतीको पानी अचेल एकदमै फोहोर छ। अब यदि सफा भएको भए त पहिला पहिला हाम्रो बुवा अनि हजुरबुवाको पालीमा त उहाँहरूले पिउनु पनि हुन्थ्यो होला सायद, तर अब अहिले त त्यो अवस्था नै छैन। एकदमै फोहोर हुन्छ, एकदमै फोहोर हुन्छ। सो यस्तो अवस्था नआओस् भन्न चाहन्छु।
हामी बागमतीकै नजिक कुराकानी गरिरहेछौँ, तपाईँको घर नजिकै चाबेलमा बागमती नजिकैबाट बग्छ। यो बागमती फोहोर हुँदाखेरि मैले यो प्रश्नहरू किन पनि बनाउँछु भने यो केही कुराहरू मैले बागमती, यो बागमती ल्याउनुको अर्थ चाहिँ बागमती जुन फोहोर छ कलाकारहरूले तपाईँले पनि सफा गर्न कुनै कुनै दिन जानुभएको छ, अभियान चलिरहेछ, तर पनि जस्ताको तस्तै देख्छौँ अहिलेसम्म पनि। किन यस्तो भइरह होला? अब यो सफा हुनुपर्छ भन्ने त सबैलाई लागेको छ, तर पनि हुँदैन किन?
त्यही नै हो। जति अब जस्तो यस्तो, अब जस्तो मैले मेरो एउटा म बस्ने रुम चाहिँ सफा गरेँ एक दिन होइन, एक दिन सफा गरेर भोलि यो त मेरो अभियान हो नि त, एक दिन गर्ने आएर होइन। अनि एक दिन गरिसकेपछि म भोलिपल्ट त फेरि आएर त दिनदिनै यस बागमतीलाई टाइम दिन सक्दिनँ। अनि भोलिपल्ट फेरि मैले नै झुक्किएर त्यहीँ फोहोर त गरेर आउँछु आफैले नै। मेरो रुममा कोही अरू व्यक्ति आएर त फोहोर गरिदिँदैन, आफै नै फोहोर गरेर आउँछु। अनि कहिलेकाहीँ टाइम नमिल्दा चाहिँ अब 2-3 4 दिनपछि मेरो रुम अझ अझ फोहोर, अझ अझ फोहोर, अझ अझ फोहोर हुन्छ होइन। सो बागमतीमा चाहिँ हामीले एक दिन अभियान गरेर या एक दिन सरसफाइ गरेर त्यो चाहिँ वेस्ट अफ टाइम जस्तो लाग्छ। जस्तो म अस्ति गणेशस्थानमा हुलै व्यक्तिहरू आउनुभयो, तर एकदम राम्रो हो, उहाँले जहाँ गएर देखाउनु भएको छ, ऊर्जा देखाउनु भएको छ होइन। अनि एक दिन पुरै सफा गर्नुभयो, तर एक दिन सफा गरेर के गणेशस्थान सफा हुन्छ त? हुँदैन नि त। सो हामीले भन्दा पनि अब गभर्मेन्टले ध्यान दिनु पर्यो। हामी व्यक्ति त छँदैछ, हामीले खालि केवल के गर्न सक्छौँ भने सफा होइन, हामीले चाहिँ फोहोर नफ्याल्ने है। हाम्रो तर्फबाट चाहिँ हामीले गर्न सक्ने भने एक्स्ट्रा फोहोर नथुपार्ने, जस्तो चाउचाउको प्याकेट त्यहाँ नफ्याल्ने, लेजको प्याकेट त्यहाँ नफ्याल्ने होइन, आफ्नो ब्यागमा भएको फोहोर नफ्याल्ने, त्यति मात्र हो। अब चाहिँ गभर्मेन्टले के हुन्छ कसरी हुन्छ त्यसलाई पूर्ण रूपमा चाहिँ गर्नु पऱ्यो। नभए एक दिन गरेर फेरि एक महिना छोडिदिएर फेरि एक दिन अभियान गरेर त्यो चाहिँ केही सम्भव हुन्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँले प्यास लागेर फोहोर पानी खाइदिनु भयो यो हाम्रो नाटकीय संवादमा। तर एक दिन साँच्चै नै बागमतीको पानी मुहान नजिकै गएर दुई हातले अन्जुली भरेर खान मिल्ने त्यो मूलबाट निस्केको निश्चल पानी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यहाँको चाहना पनि यही हो। यदि तपाईँ काठमाडौँ आउनुभएको छ अथवा काठमाडौँबाट हेर्नुभएको छ, अहिले काठमाडौँ बस्नुभएको छ अथवा घुम्न आउनुभएको छ अथवा जहाँ कहीँ हुनुहुन्छ, तपाईँले बागमतीलाई सफा देख्न चाहनुहुन्छ भने हामी सबैले यो प्रेसर दिनुपर्छ राज्यलाई पनि, र तपाईँ हामी सबै सचेत हुनुपर्छ। यो सन्देश पनि हो। अझै तिनवटा बाँकी छन्। अलि अप्ठ्यारो प्रश्न आओस् भनेको एकदम सजिलो आइरहेछ, हुन त सन्देशमूलक आइरहेछ होइन अहिलेसम्म। बिचको
चिच्याएर ओ my God म सुपरहिट भएँ भन्नुपर्छ। यस्तो दिन त आओस् होइन जीवनमा। ल ठिक छ, नआए पनि अहिले त आएको छैन, तर म ट्राई गर्छु आएको जस्तो गर्नलाई। ओ my God म सुपरहिट भएँ, आजदेखि जताततै मैले थपिदिएँ फेरि।
यो दिन भाद्र 1 गतेपछि हुनेछ, ब्ल्याक रिलिज भएपछि हामीले त्यो अपेक्षा गरेरै यो प्रश्न बनाएका हौँ। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन हुन्छु जस्तो के?
होइन, यस्तो हो, अब मलाई चाहिँ लाग्दैन, किनभने एकदमै टाइम छ। भर्खर 3 वर्षमा सुपरहिट भयो भने त त्यसपछि अब आउने कलाकारहरू सबै 3-3 वर्षमा सुपरहिट हुँदै जाने त होइन नि त। सो एकदमै प्रयत्न, त्यसको लागि त एउटा ए लेभल ए ग्रेड लिएर आउनुपर्छ र म अहिलेसम्म त्यहाँ पुगेको छैन र सायद ब्ल्याक पछि पनि पुग्दिनँ होला।
तपाईँलाई के लाग्छ जुन स्टारडम भन्ने कुरा पाउँछ मान्छेले जीवनमा एकपटक, हरेक क्षेत्रमा काम गर्ने मान्छेले त्यो स्टारडम पाउँछ, तर त्यो स्टारडम कतिले बचाउँछ र कसरी बचाउँछ भन्ने मूल मुद्दा हो। यहाँको सन्दर्भमा तपाईँले जुन स्टारडम अहिले पाइरहनु भएको छ, कति समयसम्म म टिकाउन सक्छु जस्तो लाग्छ र के आधारले टिकाउँछु जस्तो लाग्छ?
अनि यस्तो अब जस्तो म यो कुरा धेरै पटक सोच्ने पनि गर्छु एक्लै भएको बेला, जस्तो अहिले मलाई जति मान्छेहरूले चिन्नुहुन्छ, पछ्याइरहनु भएको छ, त्यही म एकदम खुसी भइरहेको छु हुन्छ नि, यो हाइपमा आइसकेको छु, अब न्युजहरूमा एकदमै राम्रो लेखिदिनुहुन्छ, तर त्यो सधैँ नरहन पनि सक्छ भन्ने एउटा क्वेसन चाहिँ मलाई दिमागमा आइरहेको हुन्छ। तर म के आफूलाई भन्छु भने सेटिस्फाइड हुनु पर्यो र आफूले सक्दो बेस्ट सधैँ दिन सक्नु पर्यो। अब त्यो मेरो हातमा त छैन यो स्टारडम कुरा होइन, यो जति मैले पाइरहेको छु अहिले त्यो मेरो हातमा छैन। मैले गर्ने भनेको यसलाई बचाउन चाहिँ आफ्नो बेस्ट सधैँभरि दिने हो, तर त्यही नै हो।
ठिकै छ, यो स्टारडम तपाईँले जुन पाउनु भएको छ, हामीले अहिलेसम्म बचाइरहनु भएको छ, 3 वर्षभन्दा बढी भयो यहाँ चलचित्रमा आउनुभएको, सुरुदेखि नै हिट हुनुहुन्छ, सँगसँगै पल शाह पनि हिट हुनुहुन्छ, सँगै सुरु गर्नुभएको थियो उहाँहरूले चलचित्रमा। पलजी म्युजिक भिडियोमा एउटा राम्रो पहिचान बनाएर चलचित्रमा आउँदाखेरि हिट हुनुभएको थियो। यो जोडी आप जोडी भनेर अहिले चर्चित छ, तर यो चलचित्रमा भने उहाँले आकाश श्रेष्ठसँग काम गर्नुभएको छ। सधैँ आरोप लाग्थ्यो पल शाहसँग बाहेक अरूसँग आँचलले फिल्म नखेल्ने अथवा भिडियो नखेल्ने भनेर, त्यो कुरालाई ब्रेक गर्नुभएको छ।
हजुर,
यहाँ अब दुईवटा प्रश्न छ, यो दुईवटै पलसँग सम्बन्धित छ या के छ भन्ने कुरो म आफूलाई थाहा छैन, तर कस्तो कस्तो बाटो हुनुहुन्छ भने उहाँ यस्तो अप्ठ्यारो पर्ने कुरा अथवा चाहिँ पलसँग जोडिएको कुरा खासै अप्ठ्यारो पनि होइन तपाईँको लागि, तपाईँ एउटा कलाकार हो, सक्सेस भइसकेको कलाकारको हिसाबमा चाहिँ इजी लिन सक्नुहुन्छ, तर उहाँले एकदम बाठो भएर पहिले थाहा पाएर पलको कुरालाई लास्टमा राख्नु भएको छ, किनकि हिरोको रोल लास्टमा आउँछ अरे के।
त्यो होला, पक्कै होला। त्यो मैले थाहा पाएर होइन, तपाईँको हातको इसाराले चाहिँ मलाई त्यो तिनवटा अलिक लुकाएर यो दुइटा अलिक माथि ढकालिरहनु भएको थियो।
एउटा
मैले सोचेँ यहाँ पक्कै गडबड छ, म पहिला त्यो लिन्छु। त्यो एउटा यो लिन्छु।
त्यो मध्येबाट एउटा ओके ओके
बब्बाल रिस उठेर पललाई कुटेँ, ऊ रुँदै रुँदै गयो भन्नुपर्ने।
भन्नुपर्ने।
आज त बब्बाल रिस उठ्यो, पललाई त झ्याम झ्याम कुट्दिएँ, बिचरा रुँदै रुँदै गयो।
यस्तो दिन त छैन नि आएको। अहिले यो तपाईँको हुन त अभिनय हो, तर पनि कता कता के होइन कतै यस्तो दिन आयो कि जस्तो लाग्ने, किन थाहा छ दर्शकले अहिले पलसँग पनि देख्नु भएको छैन नि त, त्यो हिसाबले।
होइन, पलजी त मैले भने नि, पलजीको र मेरो एकदमै प्योर रिलेसन छ, जहाँ चाहिँ हामी त्यस्तो एकअर्कालाई कुट्नुपर्ने या सँगै नहुँदा केही मनमुटावै भएको त्यो रिलेसनै होइन हाम्रो। हाम्रो चाहिँ एकदमै त्यो प्योर, जहाँ चाहिँ स्वार्थ छैन होइन, फ्रेन्ड्स विथ बेनिफिट होइन। हामीले चाहिँ सधैँ भनेको छु, मैले सधैँ भनेको छु, पलजी त मेरो गार्जियन जस्तो हो यो इन्डस्ट्रीमा, मेरो लागि मद्दत मलाई हुन्छ नि कुन राम्रो कुन नराम्रो यो इन्डस्ट्रीको ट्र्याक चाहिँ उहाँले देखाउनु भएको हो। सो त्यसको लागि उहाँलाई त यस्तो पिट्ने त कुरै भएन नि झन्।
यदि आज हामीसँग आकाश श्रेष्ठ हुनुहुन्थ्यो यो अन्तर्वार्तामा भने त्यस्तै खालका प्रश्नहरू राखेर हामीले पलको ठाउँमा आकाशलाई उभ्याउन सक्थ्यौँ, तर उहाँले समय मिलाउन सक्नु भएन अथवा उहाँ व्यस्त हुनुभयो, त्यसकारण पनि पल जोडिरहेछौँ हामीले।
हजुर
तपाईँले फेरि ब्ल्याकको इन्टरभ्यू गरिरहेछ, पलको जोडिरहेछ नाम भन्नु होला। यो ब्ल्याक स्पेसल इन्टरभ्यू भन्दा पनि आँचल शर्मासँगको इन्टरभ्यू भएको हिसाबले हो। ब्ल्याकको कुरा त उहाँले अभिनय गर्नुभएको चलचित्र आइ नै हाल्ने भयो, मैले दर्शकलाई क्लियरिफाई मात्रै गरेको है, यो कुरा दर्शकले त्यसरी पनि लिन सक्नुहुन्छ।
हजुर हजुर।
यस कारणले मैले भने यदि त्यसरी लिनुभयो भने म माफी पनि चाहन्छु, फेरि एउटा त्यस्तै प्रश्न भएको कारणले म यो भूमिकामा आएँ। तर यहाँ आकाशको पनि नाम नलेखिए पनि कहीँ न कहीँ कुरो आएको छ। यो कुरामा चाहिँ मलाई त्यस्तै लागिरहेको छ, सायद त्यो नै होला, मैले आफैले बनाएको भएर त्यस्तै लागेको, अलिकति देखेँ मैले लास्टको कुरा, त्यो भएर।
हो र, म हेरिहाल्छु।
ल
ए के छ, मैले पलसँग माफी माग्न चाहन्छु कि मैले उसलाई छोडेर अर्कोसँग फिल्म खेलेँ।
एकदमै
टाइटल यही हुनेवाला छ क्या हो, आँचलले मागिन् पलसँग माफी, आखिर किन? यो चाहिँ कसलाई भन्नुपर्ने, मैले आकाशलाई भन्नुपर्ने कि पललाई?
पलले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, पक्का हेर्नुहुन्छ यो हाम्रो शीर्षक यदि यो रह्यो भने र उहाँले अनुमति दिइसक्नु भएको छ, हुन पनि सक्छ। र पलजीलाई हेर्नुहोस् तपाईँले र पलजीसँग माफी माग्नुपर्नेछ।
ओके, भनेपछि मैले यही नभनिकन यसलाई नै अलिकति मिलाएर भन्न पाएँ। ओके पलजी, म हजुरलाई हस् माफी माग्न चाहन्छु। मैले आप जोडी त हामीलाई नामाकरण गरिदिइसक्नु भएको छ, तर पनि मैले हजुरलाई छोडेर चाहिँ अरूसँग फिल्म खेलेँ ब्ल्याकमा, भदौ 1 गते रिलिज हुँदैछ। सो यसको लागि चाहिँ म धेरै क्षमा प्रार्थी छु। हामी फेरि राम्रो राम्रो मुभीसँगै खेल्छौँ भन्ने अपेक्षा पनि राखेको छु। प्लिज नरिसाउनुहोस् है, नाइ नभन्नु ल।
उहाँले कसैले पनि सक्दैन यो कुरामा। पलजीलाई यसरी फकाउनु भयो, यसरी फकाउनु भयो, यो माफी माग्नु भएको होइन, यो फकाउनु भएको हो। माफी माग्ने स्टाइलले फकाउनु भयो तपाईँले होइन। यो कुरा पलले आफैले सिकाउनु भएको, यस्तो कुरा आयो भने यस्तो भन्नु है भनेर।
होइन छ्या, यस्तो बाबा भनिन्छ कि बोल्ने कुरामा त कस्तो कस्तो बोल्छस्, तँलाई कसले सिकाउँछ भनिन्छ कि। अनि बच्चादेखि यस्तो प्रश्न आउँदा चाहिँ म मेरो मनले भन्थेँ कि, सो यो सब मेरो मनले सिकाएको।
अब मैले पहिला पहिला पललाई थर्काउन लगाएको थिएँ होइन, ऋषि धमला भनेर जनता जान्न चाहन्छन् भन्दै। अब आकाशको पालो आएको छ, अगाडि भएको भए त्यो हामीले एउटा महसुस गर्नुहोस्। आकाश यहीँ कतै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ पक्का पनि आकाशजीले। र उहाँलाई तपाईँको जुन एउटा युनिक स्टाइल छ, तपाईँले अरूको क्यारिकेचर पनि गर्नुहुन्छ होइन,
म धमलाजीको गर्दिनँ,
गर्नुपर्ने हुन्छ अहिले।
म आफ्नो स्टाइलमा तर्काउँछु।
मेरो स्पेसल रिक्वेस्ट,
म भएँ भने चाहिँ म कसरी तर्काउँछु, अहिलेसम्म अडियन्सलाई थाहा छैन कि आँचलजी कसरी रिसाउनुहुन्छ भनेर।
तपाईँको ओरिजिनल रिस हामीले हेर्छौँ त्यसो भए आज त्यसको अप्सनमा है त।
ल के भन्ने तर आकाशलाई, के भनौँ आकाशलाई? ल यो फिक्सनल मात्र हो, फेरि यसलाई अन्यथा नलिदिनु होला है, फेरि मलाई गाली गर्नुहुन्छ एकदमै। आकाश के हो तिमी, न लाउने ढङ्ग छ न बोल्ने ढङ्ग छ, राम्ररी बोल न, किन यति धेरै बोल्छौ भन त, बिस्तारी सास लिएर बोल न, घरि प्यातार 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 के गरी बोलेको तिमी हो, किन हाँसिरहेको, अझ लाज छैन, यत्रो भन्दा पनि हाँस्ने के हो यो आँखा, आँखाको त्यो गेडी नहल है, झिकेर गुच्चा खेलिदिन्छु म। चुप्पो लाग्ने र मेरो कुरा सुन्ने, अबदेखि इन्टरभ्यूमा कम बोल्ने गर। यो आकाशलाई व्यङ्ग्य पनि हो।
ओ my God, मलाई थर्काएको कि आकाशलाई?
यो आकाशजी अहिले मैले जीवनजीलाई आकाशजी सम्झेको नि त।
मलाई त इन्टरभ्यूमा धेरै बोल्ने नगर भन्दा म धेरै बोल्छु नि त, प्रश्न सोध्नुभन्दा बढी बोलिरहन्छु। यो कुरा दर्शकले पनि भन्नुहुन्छ, कति धेरै बोल्ने पत्रकार रहेछ भन्नुहुन्छ।
होइन
त्यसकारण मलाई हो कि जस्तो लाग्यो कि आँखा पनि यस्तो बनाएको थिएँ मैले।
होइन, मैले आकाशजीलाई अलिकति व्यङ्ग्य पनि हानेको किनकि उहाँ एकदमै साई, एकदमै नबोल्ने हुनुहुन्छ, सो पत्र पत्र बोलिराख्नुहुन्छ भनेर चाहिँ उहाँलाई अलिक व्यङ्ग्य हानेको मैले। सो त्यही।
अब तपाईँले राम्रो गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ होइन। पल पल हर पल तपाईँले बेला बेला गाएको सुन्छौँ हामीहरू इन्टरभ्यूहरूमा बाहिर पनि होइन। अलिकति गीत तपाईँको आवाजमा, पर पल हर पल, पल पल हर पल।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, हो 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 पल पल हर पल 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 हर पल। Thank you.
गीत रेकर्ड कहिले गर्ने?
होइन दाइ, म लिरिक्स त लेखिरहेको छु, तर अब यदि ठिकै छ कम्पोज गर्न दिन लाग्छु, अरेन्ज गर्न दिन लाग्छु। यदि उहाँहरूले चाहिँ मलाई गाउँदा ठिक हुन्छ, मेरो स्वर अब ठिक हुन्छ, गाउनुहोस् भन्नुभयो भने चाहिँ गाउँछु, नत्र अब किन बेइज्जत गराउने आफ्नो भनेर। अब हेरौँ उहाँहरूले के भन्नुहुन्छ।
यो गीत निकै चर्चामा छ, जुन गीत तपाईँले गाउनुभयो, आकाशजी र तपाईँको अभिनय छ, धेरै मन पराउनु भएको छ नयाँ जोडीलाई पनि।
आ जोडी आ होइन, आकाश आँचल होइन, आपबाट आ पनि हुनुभएको छ यो चलचित्रमा।
हजुर,
कस्तो तपाईँले भूमिकामा अभिनय गर्नुभएको छ ब्ल्याकभित्र?
यसमा चाहिँ एकदमै स्ट्रङ, जस्तो अरू अब योभन्दा प्रिभियस फिल्मसहरूमा चाहिँ एकदमै इनोसेन्ट, एकदमै लभी डभी रोमान्टिक छ भए यसमा चाहिँ एकदमै फरक छ। जस्तो एकदमै स्ट्रङ, एकदमै बोल्ड अनि at the same time very innocent. त्यो एक्लै हुँदाको श्रुति चाहिँ एकदमै इनोसेन्ट हुने, एकदमै रुने, भावुक हुने, त्यस्तो चाहिँ डुअल क्यारेक्टर भनौँ न, त्यस्तो छ।
आकाशजीले कस्तो भूमिका निभाउनु भएको छ? यहाँको लभर बोयको रूपमा मात्रै हुनुहुन्छ अथवा अन्य पनि केही हुनुहुन्छ?
आकाशजीले चाहिँ लभर बोय नै हो फर्स्ट अफ अल त। उहाँ एकदमै चक्लेटी लुक्स पनि छ, त्यही भएर लभर बोय बन्नुहुन्छ फर्स्टमा। तर फिल्ममा चाहिँ श्रुतिको मायाले गर्दा उहाँलाई अलिकति ढिसम ढिसमतिर पनि ढकल्छ, सो त्यही नै उहाँको भूमिका।
तपाईँको लागि उहाँ अरूसँग लड्नु पनि हुन्छ।
हजुर हजुर, फिल्ममा।
अब फिल्ममा, उहाँ फिल्ममै हो, पहिलो फिल्म गर्नुभएको छ उहाँसँग होइन। रियलमा कोही त्यस्तो व्यक्ति छ जो तपाईँको लागि अरूसँग लड्नु भएको छ?
मेरो दादा र म बाटोमा हिँड्दाखेरि मलाई एकजना एकचोटि ट्याक्सीले हल्का नजिकै बाटो मात्र हल्का मात्र ड्यास मतलब मलाई, अनि मैले आया भनेर भने, दादा दौडिँदै गएर त्यो ट्याक्सीको पछि पछि गइसक्यो। हुन त केही भएन तर हुन्छ नि। अनि एक दिन बाटोमा बिहे थियो, हामी बिहे अटेन्ड गरेर आइरहेको थिएँ, अनि एउटा मान्छेले मलाई ढकालेर गयो कि जानी जानी। अनि मैले कस्तो खालको मान्छे मात्र भनेको थिएँ, दादाले त दौडिँदै गएर ओइ त मेरो बहिनीलाई यहाँ ढकाल्ने भन्नुहुन्छ नि। दादाले चाहिँ एभ्री टाइम फाइट गर्छिन्छ मलाई, कसैले पुस मात्र गऱ्यो भने बाटोमा सोध्थ्यो दादाले।
पक्का गार्जेन हुनुहुन्छ।
अँ, दादा त एकदमै।
अरू त्यस्तो व्यक्ति कोही छैन जो परिवारभन्दा बाहिरको, जसले तपाईँलाई परिवार बनाउन चाहन्छ?
त्यसो मेरो लागि फाइट गरेको त कोही पनि छैन बाटोमा चाहिँ, दादाले मात्र हो। त्यही भएर मलाई ठ्याक्क दादा मात्रै।
मनमा नै फाइट गर्ने चाहिँ धेरै हुनुहुन्छ होला होइन?
खै अब त्यो त मलाई नभनेसम्म थाहा नै हुँदैन।
ओ my God, पल शाह सँगै हिँड्ने, लभको चर्चा गर्ने, महिला मन परेको आँचल, त्यस्तो कोही छ?
छैन अहिलेसम्म मलाई वास्तविक जीवनमा चाहिँ यसरी भन्नुभएको छैन, तर अब थाहा छैन मन मन गर्नुहुन्छ पनि अब।
भन्न सकिँदैन है। कसैले त्यसरी खुल्नु सक्नु भएको छैन। के कारणले डराउनुहुन्छ तपाईँसँग केटाहरू?
होइन, म एकदम स्ट्रेट पनि छु। मलाई इभन धेरै केटा मान्छे या केटी मान्छे नै भनौँ हेरिरह्यो एकहोरो भने पनि म किन हेर्नु भयो भनेर प्रश्न गरिहाल्छु क्या। म त्यो ए हेरिरहेछ होस् हेर्न दिन्छु भन्ने चाहिँ म छैन। म इभन जिममा पनि मलाई सबैले भन्नुहुन्छ आँचललाई त हेर्न पनि हुँदैन है भनेर भन्नुहुन्छ। मलाई धेरै एकहोरो हेरिरह्यो भने नि मलाई केही अप्ठ्यारो लाग्छ कि, किनभने हामीले चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ, किनकि कतिपय हेर्नुहुन्छ हामी चुप लाग्छौँ, त्यसपछि उहाँहरू सहज फिल गर्नुहुन्छ, त्यसपछि हामीसँग बोल्न आउनुहुन्छ, त्यही नै त हो नि एउटा होइन। त्यही भएर म चाहिँ एकहोरो कसैले हेर्नुभयो भने नि दाइ किन हेर्नुभयो, केही प्रब्लम छ भने भन्नुहोस् भनिहाल्छु। त्यही भएर डराएर भन्न नसक्नु भयो कि।
हुनसक्छ। र अभिनयबाट न त मस्तक भएर एकदमै बढी फ्यान भएर पनि भन्न नसके हुन सक्नुहुन्छ, कुनै दिन आँट आए पनि भन्छु भन्न सक्नुहुन्छ। र अन्त्यमा उहाँले भन्ने कुरा मैले भन्छु, भाद्र 1 मा ब्ल्याक रिलिज हुँदैछ, एकदम राम्रो अभिनय गरेको छु, हेर्न आउनुहोस्, युनिक रोल छ होइन त। एकदम आकाश र मेरो जोडी सुहाएको छ। तपाईँले सधैँ लगाउने आरोप र म जस्तोले लगाउने आरोप पनि, मतलब पत्रकारले लगाउने आरोप पनि मेटिँदैछ लगायतका कुराहरू उहाँले भन्नुहुनेछ।
मेटिँदैछ।
मैले नै भनिदिइहालेँ। यत्रो समय छुट्याउनु भयो, केही छोडेँ मैले? केही छोडेँ?
होइन, केही पनि छोड्नु भएको छैन जीवनलाई। तपाईँ फर्स्ट टाइम कुनै पत्रकारले मेरो सट्टा पनि बोलिदिनु भएको छ लास्टमा। र अरू के thank you भन्न चाहन्छु कि अब अहिलेसम्मको मैले इन्टरभ्यूमा लिएको चाहिँ सबै आफ्नो फिल्मको प्रमोसन चाहिँ हामी कता कताबाट हुन्छ आफै गरिरहनु पर्थ्यो कि इन्टरभ्यू लिँदा, तर प्रायः तपाईँले अन्य कुरा जोडे पनि मेरो फिल्मको चाहिँ भरपुर प्रमोसन गरिदिनु भयो, त्यसको लागि thank you.
यो समय हामीलाई दिनुभयो दर्शकमाझ यत्रो होइन कुराहरू, तपाईँले यति धेरै कुराहरू सेयर गर्नुभयो र दर्शकले पनि यतिन्जेल मलाई पनि झेल्नुभयो, एकदम thank you so much. र यो समयको लागि ठुलो पर्दा .com, ठुलो पर्दा टिभी परिवार र पर्सनल्ली म जीवन पराजुली यहाँप्रति कृतज्ञ छु।
Thank you. अनि ठुलो पर्दालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो सम्पूर्ण अडियन्सलाई thank you.
यो मेरो बोनस हो है,